कैलालीको घोडाघोडी ताल क्षेत्र चराको वासस्थानका लागि सबैभन्दा उपयुक्त मानिने गरिएको छ। सोही कारणले घोडाघोडी सिमसार क्षेत्रमा जलपन्छीको गणना गरिँदै आएको छ। गणनाले जलपन्छीहरूको अवस्था र चुनौती पत्ता लगाई स्थानीय समुदाय र सरोकारवाला निकायलाई संरक्षणमा सहभागिता गराउन महत्त्वपूर्ण भूमिका खेल्ने चरा संरक्षण नेटवर्क कैलालीका उपाध्यक्ष नवराज न्युरेले जानकारी दिनुभयो।
अब धेरै मान्छेहरूका आवाज बोलिदिने, यो अन्यायमा पर्यो, यो न्याय पाउनु पर्यो यसले भनिदिने मान्छेहरू धेरै हुन्छन्, तर यो जीवजन्तुहरू, वनस्पतिहरूको विषयमा बोलिदिने मान्छेहरू कमै हुन्छन्। हामी यो चराचुरुङ्गीको, जीवजन्तुको, यो जैव विविधताको विषयमा बोल्ने मान्छेहरू हो, भोलिन्टियर हो।
पछिल्लो समय घोडाघोडी क्षेत्रमा जलपन्छीको संख्या घट्दै गएको छ। केही वर्ष अघिसम्म 2200को हाराहारीमा जलपन्छी भेटिने गरेकोमा अहिले 1100को हाराहारीमा भेटिने गरेका छन्। अघिल्लो वर्ष 1100 जलपन्छी गणना भएको थियो। घोडाघोडीमा जलपन्छीको संख्या घट्दै जानुको कारण चोरी सिकारी नियन्त्रण गर्न नसक्नु लगायतका कारणहरू रहेकाले गणनाले संरक्षणका कार्यक्रमहरू सञ्चालन गर्न मद्दत मिल्ने चरा संरक्षण नेटवर्क कैलालीका सचिव रामकुमार चौधरीले बताउनुभयो।
गणना गर्दाखेरि सङ्ख्या घटी आएर 225 भेटायौँ हामीले। त्यसैले अब यो ठाउँ चाहिँ अलिकता यो चराको लागि र यो संरक्षणको हिसाबले गर्दाखेरि यहाँ एकदम जोखिमपूर्ण अवस्था छ।
घोडाघोडी क्षेत्र जैविक विविधताले भरिएको क्षेत्र हो। चराको वासस्थानलाई बचाउँदै जैविक विविधतालाई संरक्षण गर्दै संरक्षणका कार्यक्रम सञ्चालन गर्न सकिएमा चराको संख्या बढाउन सकिने संरक्षणकर्मीहरूको भनाइ छ। घोडाघोडी नगरपालिकाका नगर प्रमुख खडक राउतले संरक्षणका लागि समुदायलाई पनि जोड्नुपर्ने बताउनुभयो।
योसँग जोडिएका समुदायसँग जोडिएर काम अगाडि बढाउन सक्यौँ, समुदाय स्तरमा त्यो अवेरनेसका कार्यक्रमहरूसँग हामीले जोड्न सक्यौँ भने अवश्य पनि समुदाय स्तरबाट यस क्षेत्रको संरक्षण गर्नुपर्ने, यहाँ भएका जीवजन्तुहरूको संरक्षण गर्नुपर्ने भन्ने भावनाको विकास गर्न सक्यौँ र संरक्षण गर्न सक्यौँ भने हामी यहाँ यो क्षेत्रसँग जोडिएका बस्ती, समुदाय, समाजलाई पनि आर्थिक रूपमा पनि लाभ हुन सक्ने अवस्थाको बोध गराउन सक्यौँ भने अवश्य पनि यो क्षेत्रको संरक्षण गर्न सकिन्छ, यहाँ भएका जीवजन्तुहरूको संरक्षण गर्न सकिन्छ।
घोडाघोडी क्षेत्र रैथाने र आगन्तुक चराको महत्त्वपूर्ण वासस्थान भएकाले 2078 फागुन 27मा सुदूरपश्चिम प्रदेश सरकारले नेपालकै पहिलो चरा अभयारण्य क्षेत्र घोषणा गरेको थियो। घोडाघोडी ताल क्षेत्रमा 381 प्रजातिका चराहरू पाइने गरेका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।